हेलो नमस्ते, तपाईहरु ठिकै हुनुहुन्छ होला? म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। आज सन्डे है, सन्डेको दिन यसो अब घरमै कतिवटा कामहरू हुन्छ र पनि छिटो छिटो कामहरू गरेर चाहिँ यहाँ तल जहाँ चाहिँ मेरो मामाको छोरी चाहिँ उता पन्जाबमा हुनुहुन्थ्यो है, पल्टनमा हुनुहुन्थ्यो र त्यहाँनिरै नानी जन्मिएको थियो नि त छोरी। अन्त त्यहाँनिर चाहिँ न्वारानहरू गरेछ हैन, न्वारानहरू गरेछ। अन्त त्यो सबै भएर चाहिँ अब यता समाजलाई यता गाउँमा चाहिँ उनीहरूले पार्टी दिएको थिएन, न्वारान गरेको थिएन है। त्यसले गर्दा चाहिँ गाउँकोलाई पार्टी दिने भनेर चाहिँ अब नानी त एक वर्ष पुग्न आँट्यो, अब यो कति भोलि त उसको बर्थडे पनि होला होइन। र चाहिँ समाजलाई चाहिँ पार्टी दिने अरे। र पर मेरो पछाडि देख्नुहुँदै होला छतमा चाहिँ खानाहरू पकाउँदैछ है। अन्त म चाहिँ कामहरू सकेर छिटो छिटो घरको पनि अब गरेर जानै पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, के गर्नु पर्यो। आज सन्डे है, त्यस्तै हतारै हुन्छ सन्डेको दिन त फुर्सद हुँदैन है। अन्त त्यसले गर्दाखेरि चाहिँ अब एक दिन छुट्टी हुन्छ, त्यसले गर्दा सबै गरेर उयो गरेर हिँड्दाखेरि चाहिँ अब है अब त्यहाँनिर गएर अब अलिअलि कामहरू सघाउनु पर्ने हुन्छ है। हिजो पनि हामी गएर कामहरू सघायो, काटकुट गर्नु, के केहरू गर्नु है। अन्तखेरि त्यस्तै भयो, अब साथीभाइहरू सबैजना भेट हुन्छ, गाउँको हालखबरहरू मजा आउँछ है एक दिन छुट्टीमा। अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पछाडि पर देख्नुहुँदैछ छतमा चाहिँ खाना पकाउँदैछ। यहाँ चाहिँ केटाहरूले पकाउँछ है, केटाहरूले खानापिना पकाउँछ, केटीहरूको त त्यस्तो हुँदैन काम, यस्तै उयोतिर बुफरतिर बस्ने मात्रै हुन्छ। र समाजलाई अन्त शाखा सन्तान अन्त यस्तो साथीभाइ इष्टमित्रलाई बोलाउनु भएको रहेछ र त्यहाँ जाँदैछु है। र कतिवटा कुराहरू है त्यहाँनिर म अलिक झलक झुलुक देखाउने छु है। र हाम्रो गाउँ यस्तै छ है। अब घामले त यस्तो डरलाग्दो घाम चाहिँ लागिरहेछ, यो घामले चाहिँ के गर्ने हो भनेर डर पनि लाग्छ है, किनभने बेसी घाम लागेको पनि राम्रो होइन रहेछ। अस्तितिर पुरा घाम लाग्यो, जमिन पुरा ततायो, भरे त एकै दिनको एक रातको पानीले कस्तो बर्बाद बनायो है, त्यस्तो हुन्छ र म डर लाग्छ। हुन चाहिँ प्रकृतिलाई कसले रोक्नु सक्छ र है, कसैले रोक्नु सक्दैन, यो प्रकृतिको then हो होइन। तर भगवान् सबलाई रक्षा गरोस् भन्ने प्रार्थना हामी बिहान बिहानै गर्छौँ होइन, र सबैको राम्रो होस् भन्नु नै चाहन्छु। र तपाईँहरूको मिठो मिठो कमेन्टहरूले गर्दा मलाई भिडियो बनाउनुमा उत्साह लाग्छ है। र अन्त अब फेरि मैले भिडियो बनाउने अब एउटा जुन यो माध्यम पाएको छु त्यहाँदेखि मलाई एकदमै खुसी लाग्छ क्या। अब यो पछाडिको जिन्दगी जेसुकै होस् होइन, तर भिडियो बनाइन्जेल यति साह्रो म स्वर्गीयमा भएको जस्तो लाग्छ क्या। साथीभाइसँग भेट हुन्छ, कति बातचित हुन्छ होइन, रमाइलो पलहरू हुन्छ। हुनु चाहिँ भिडियो चाहिँ अपलोड गर्नु चाहिँ ढिलो छिटो हुन्छ, त्यति हो होइन। कोही बेला लाइट हुँदैन, कोही बेला नेटवर्क हुँदैन, त्यही हो प्रब्लम। कोही बेला आफै बिजी हुन्छ र भिडियोहरू चाहिँ बनाइराख्छु। आज सन्डेको दिनै म हाल्नेछु है। तर अब नेटवर्कले के गर्ने हो त्यो चाहिँ अब समयले बताउँछ है। अन्त र यसो भन्दै अब आजको दिन यसरी बित्छ भनेर चाहिँ म तपाईँहरूलाई यो अपडेट दिँदैछु ल। हेर्नुहोस् ल, राम्रो भइरहेको छ होइन। हेर्नु न फुलहरू योपालि उसमा चाहिँ के अरे यो के अरे त्यो योपालि त्यो दिवालीमा चाहिँ एकदमै क्या अब फुलै कम्ती फुल्ने रहेछ है, कि छिटो भएर हो कि के हो होइन फुलहरू चाहिँ। तर हाम्रो त मान्नु हुँदैन र पनि मान्नु नहुँदा पनि अब भगवान्लाई त चढाउनु पऱ्यो नि त। अब यस्तो भन्छ नि, मरौ पऱ्यो पूजा गर्नु हुँदैन हेन तेन भन्छ नि, तर खासमा हो भने चाहिँ रिमुर्छेले भन्नुभएको होइन, र सन्त महासन्तहरूले भन्नुभएको, पुराणतिर भन्नुभएको, जसको घरमा मरौ परेको छ, जसको घरमा जुठो छ नि, तर भगवान् चाहिँ पुरा मान्नु अरे, किनभने भगवान्कोमा गएको हो नि त उनीहरू होइन। र हाम्रो जो पनि गएको हुन्छ उहाँलाई रक्षा गर्दै उहाँको आत्माले शान्ति पाओस् होइन, उहाँहरूलाई राम्रो होस् भनेर चाहिँ हामीले पूजापाठ पुरा गर्नुपर्छ अरे भन्दो रहेछ होइन। यति हो, चामलको टिका लाउनु भएन, मनमोज गर्नु भएन होइन। तर यस्तो चाहिँ हुन्छ अरे कि अब पूजापाठ चाहिँ हामीले गर्नुपर्छ अरे होइन। अन्त भगवान्लाई बिहान बेलुका पूजा गर्नुपर्छ अरे र चाहिँ अब त्यस्तो भन्दो रहेछ है। अन्त सायद हुनु पनि सक्छ, किनभने हाम्रो आमा बाबा कहाँ गयो भन्दा हामीलाई सानो सानोमा सोद्धाखेरि अब अरूलाई हाम्रो त सानो सानोमा होइन, हाम्रो त अब हामी निकै ज्ञान आएरै हाम्रो आमा बाबा बित्नु भएको है। तर कतिजना पहिला पहिला थाहा छ होला तपाईँहरूलाई होइन, तपाईँहरूको आमा बाबा कहाँ जानुभयो भन्दा हामीले भगवान्ले अब नानीहरूले यस्तो भन्थ्यो नि, जसको आमा बाबु हुँदैन भगवान्ले लग्यो अरे भन्थ्यो नि है। अन्त हुनु हो पनि भगवान्ले लगेको है। उहिले उहिलेको मान्छेले जे जे भन्यो नि त्योहरू ठिक ठिकै लाग्छ क्या। अब रातितिर के अरे घरहरू बढालेर फ्याल्नु हुँदैन यस्तो भन्नुहुन्थ्यो, राति चिच्याउनु हुँदैन, कराउनु हुँदैन, हल्ला अब त्यस्तो डरलाग्दो घरभित्र ढङ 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 गरेर हिँड्नु हुँदैन यस्तोहरू भन्थ्यो होइन। अब कति कति कुराहरू उहिले उहिलेको मान्छेहरूले है, तिमीहरूलाई बोल्दा पनि पैसा लाग्छ भन्थ्यो, कसलाई रिसिँदाखेरि क्या हक्ता मुत्ता पनि त होला पैसा लाग्छ भन्थ्यो। अहिले त्यस्तै भइसक्यो है। बजारतिर जानुभयो भने होइन, टोइलेटहरू जाँदाखेरि पैसै त लाग्छ, बोल्नु पनि यो मोबाइलमा पैसा हालेन भने बोल्नै त सक्दैन होइन। र हर कुरोमा अहिले त क्या अब पैसाकै काम हुन्छ है, पैसा बिना चाहिँ केही हुनु सक्दैन भन्ने चाहिँ लाग्छ है। अन्त अहिले फेरि पैसा ए मान्छेले भन्छ नि पैसा ठुलो होइन हौ, इष्टमित्र ठुलो हो, सबभन्दा ठुलो यस्तो हो भन्छ नि है। त्यो पनि हो, ठिकै हो, सबै राम्रो उयो नै हो, तर पैसा छैन भने इष्टमित्रले पनि त पैसा मान्छे जस्तो गन्दैन, याद गर्नुभएको होला होइन। अब कतिलाई होइन, सबै त त्यस्तो हुँदैन, कतिजना चाहिँ पैसा हेर्ने हुन्छ होइन। र म चाहिँ भन्छु सबै साथीभाइहरू यहाँ हेर्नु न कस्तो मजाले यहाँ पकाउँदैछ हाम्रो भदैहरूले हो। यहाँ चाहिँ केटाहरूले यसरी पकाउँछ नि त, अन्त अनि म त्यहाँ गएर पनि देखाउने छु है। र अन्त यसरी अब दिनहरू पनि राम्रो हुँदै जाँदैछ है, राम्रो हुँदैछ, राम्रै होस्, सबैको दिनहरू पनि राम्रो होस् होइन। यो दिवाली पनि सबैलाई आफू मान्नु नभए पनि ह्याप्पी दिवाली, सबैलाई ह्याप्पी दिवाली भन्न चाहन्छु है। र एकदमै राम्रो दिनहरू बितोस्, सबैको इच्छाहरू पुरा होस् होइन, कसैलाई पनि अब नराम्रो उयो नहोस् होइन। कतिलाई चाहिँ अरू खुसी देख्दाखेरि आफूलाई रिस उठ्छ होइन, तर त्यो मलाई चाहिँ अरूलाई खुसी देख्दा मलाई खुसी लाग्छ होइन। मेरो साथीभाइहरू पनि एकदमै त्यस्तै लाग्छ मलाई, जहिले पनि म उहाँको भिडियोहरू हेर्छु एकदमै राम्रो लाग्छ होइन। र सबै सबैको भिडियोहरू नै फुल वाच गर्दै होइन, मैले कमेन्ट पनि छोडिदिइरहेकै छु। कतिकोमा चाहिँ कमेन्टै गएको छैन है, के हुन्छ हुन्छ मेरो घरिघरि कमेन्ट अफ हुन्छ, त्यसमा चाहिँ बिसत लाग्छ साथीभाइहरू, नरिसाइदिनु होला होइन। र जतिजनाले पनि हेर्नु हुँदै मलाई साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, तपाईँलाई पनि धेरै धेरै माया छ, धेरै सपोर्ट छ मबाट भन्दै अब हेर्नुहोस् ल के कसो हुन्छ आजको दिन, यस्तै प्रकारले बिताउने छु है। दिन चाहिँ अब दिन त बिताउनै पर्छ होइन जसरी पनि। अन्त अब साथीभाइलाई है सम्झिँदै जेमा पनि तपाईँहरूलाई सम्झिन आउँछ होइन। र सबै साथीभाइहरू, दिदीबहिनीहरू, शाखा सन्तान है, मेरो घर परिवार सबलाई सम्झिँदै है तपाईँहरूलाई माया माया माया, धेरै धेरै माया है, धेरै धेरै तपाईँहरूलाई अब तपाईँहरूको दिन पनि शुभ रहोस् है भन्दै अब रातमा पनि हेर्नुहोस्, जहाँ कतिले रातमा पनि हेर्नुहुन्छ होइन, र हजुरहरूको रात पनि राम्रो होस् होइन। त्यस्तो भन्दै अब म चाहिँ यो उयो घरमा जाँदैछु है। त्यहाँ चाहिँ मामाको छोरी अब उता नानी चाहिँ भटिन्डा भन्ने जग्गामा झरेको, पन्जाबको भटिन्डा भन्ने जग्गामा कि, अन्त जिस्काएर भटिन्डा भन्दा पुलुक्कै हेर्छ है। त्यस्तो हुन्छ अब नानीहरूको नामहरू पनि के के, तर नानीको नाम चाहिँ भटिन्डा होइन, भटिन्डा चाहिँ जग्गा रहेछ पन्जाबको, त्यो जग्गामा चाहिँ जन्मिएकोले गर्दा सबले भटिन्डा भटिन्डा भनिदिन्छ कि बिग्रिन्छ होला नाम भनेर टेन्सन पनि हुन्छ है। त्यस्तै हो र हेर्दै जानु होला के कसो हुन्छ ल। अब मलाई चाहिँ के ढिलो आएको भन्छ होला हो। अब घरको काम गर्दा त्यही हो होइन, अब एक दिन बसेको हुन्छ, एक दिनको लागि कस्तो हुन्छ। मलाई यो चाहिँ पुरा मनपर्छ हेर्नु, यो चाहिँ झुरुप्पै भयो भने नि परबाट बत्ती बलेको टाइपको देख्छ क्या, किनभने यसको डाक्लादेखिको रातो भएको हुन्छ नि त है। अन्त मैले हाम्रो उता सिलगढीबाट बुहारीकोबाट चाहिँ मैले यो चाहिँ पुरा मनपर्छ नि त मलाई कि यो नि र, अन्त अलिक ठुल्ठुलो हुन्छ है, यो चाहिँ गरममा मात्रै हुन्छ है। त्यो लेख्देखि यति भए पनि बाँचेछ, मलाई खुसी लाग्यो होइन। अब त्यस्तै हो, मेरो भदैनीले चाहिँ पुरा स्याहार्छ, तर म चाहिँ त्यति स्याहार्नु भ्याउँदिनँ है। अन्त भदैनीलाई जहिले पनि म भिडियोहरू गरेर पठाइदिन्छु, देखाइदिन्छु होइन। मेरो भदैनीको हर कुरामा याद आउँछ, मेरो दिदीबहिनीको, मेरो शाखा सन्तान, मेरो छोरीहरूको, मेरो छोराहरूको, सबै सबैको याद आउँछ है भन्दै हेर्दै जानुहोस् ल। हो अब कति चाहिँ त्यहाँनिर भर्खर आएको आन्टी के साह्रो बिहानै आउँछ होला भनेको भन्छ होला कि, तर पनि म चाहिँ के अरे त्यहाँनिर अलिकति झलक झुलुक मात्रै खिच्छु है। अन्तखेरि तयारी हुँदै कसै त के गर्दै होला होइन। ला के ल्याइदिएर आएछु मैले चाहिँ के पनि लगिदिएको छुइनँ, अहिले एकछिनमा जानुपर्छ। होस् अब अघि नै के उयो दादा लगिदियो होला होइन। म चाहिँ यतिकै हो। मम्मी दोकानबाट आएको अहिले आउने? म एकछिन उयो भिडियो गर्छु ओर्छु र नि आइहाल्छु नि, त्यहाँदेखि फेरि जान्छु ल। अन्त अहिले बात गरौँ ल। यहाँ चाहिँ पानी आउँदैछ र अलिकति ढुक्कै भएर जलधार योजनाको पानी आउँदैछ, यहाँनिर कामहरू गर्दैछ भट्टाभट हो। अन्त यहाँ चाहिँ बुफेहरू पनि लाग्दो रहेछ हो। अन्त अहिले एकछिनमा त हो। अन्त त्यसले गर्दा चाहिँ म यहाँनिर चाहिँ अलिकति है मुस्कान गएनस् त?
ए नमस्कार है, नमस्कार सबैलाई।
नमस्कार नमस्कार।
हाम्रो राहुल गान्धी
बडीको भ्लग।
अचार अलिकति गरेर चाहिँ जान्छु हो, उसले चाहिँ गर्नै दिँदैन कि, उसलाई बेसी गरिदिन्छु, गर्नै दिँदैन हौ। नमस्ते बोजू, गर्नै दिँदैन कि, सम्झना हुन्छ नि भनेको नि। हाम्रो बोजूको त नातिले कति गरिदिन्छ है, सम्झना पो हुन्छ त, को अगाडि को पछाडि होइन, उमेरले हुँदैन रहेछ।
अनि
हाम्रो बोजूको कस्तो राम्रो गरिदिएको हुन्छ नातिले। अन्त हाम्रो इडेन बुहारी के बनाएको? ए काँक्रा काट्दो रहेछ हाम्रो इडेन बुहारीले हो। हाम्रो मुन्नु बुहारी चिया बनाउँदैछ। अन्त हाम्रो छोरी भदैनी प्याज काट्दैछ। अन्त परे नुहाइधुवाइ गराएर पनि प्याज काट्दैछ हो। अन्त तिमीहरूको सेवा गर्नु आएको, के के काम गर्दैछ यसो देखाइदिनु। अन्तखेरि हाम्रो नानीहरू यस्तो कामहरू गर्छ बुहारी नानीहरू भनेर। अन्त हाम्रो ठुल्ठुलो खानाहरू चाहिँ
तपाईँको घरमा पऱ्यो भने बोलाउनु भन्दा त पऱ्यो।
केही पऱ्यो भने चाहिँ बोलाउनु है, यहाँ आउनेहरू पुरै छ हाम्रो बुहारी नानीहरू, हाम्रो भदैनी। त्यस्तै हो। अलिअलि चाहिँ अब यो गरेर चार्जमा हालिराख्छु कि भरे अपलोड गरिहाल्छु यो चाहिँ सन्डेको सन्डेमै। आमाहरू घरमै छ? अब जान्छु घरमा पनि। बोजू बस्दै गर्नुहोस् ल, मिनाको घर तक गएर आउँछु।
हुन्छ नानी।
यहाँ चाहिँ के बनाएको? गोर्खे अचारको लागि। गोर्खे अचार, गोर्खा भएर गोर्खे अचार त खानै पर्यो नि त है। गोर्खे भएर गोर्खे अचार खानु हाम्रो हाम्रो नानी यहाँ घर मालिक चाहिँ उहीँ हुनुहुन्छ, हाम्रो ज्वाइँ।
आइज त। नमस्ते। हाई। आम्बो के भन्नु
हाम्रो ज्वाइँ है। अब नानीको आज पार्टी जस्तै हो होइन, नौरान उता गरिदियो र पनि यता पनि अब यसो पार्टी दिएको है, अलिअलि हल्का फुल्का समाजलाई, इष्टमित्र, आफ्नो शाखा सन्तान।
दिनु पऱ्यो। हजुर, हल्का फुल्का समस्या दुःख है।
के को दुःख, घरकोलाई पो दुःख भयो त है।
आम्बो घरको लागि उनीहरूलाई दुःख भाउजूलाई बिचरा दुःख, भाउजूलाई होइन भाउजू, होइन भाउजू, तपाईँलाई दुःख है।
औ दुईजना बाई बाई भन्दै न ल, म गएको। दादा बिहानै आएको? हाम्रो दादा ठिक छ हौ, बिहानै आएर सबै गरिदिन्छ। हाम्रो सोल्टीहरू बिहानै आएको है। हाम्रो सबिन भाइ, हाम्रो के अरे यहाँनिर सबैलाई मैले हाम्रो भदै नानीहरू छोरीहरू हेर कति राम्रो क्युट क्युट छ। हेलो भन्देऊ न दुईजनाले। अन्त हेलो भनेकै हो अन्त आन्टीको भ्लगमा। खै यहाँ को छ यो भित्र चाहिँ? घरपति आमै? हाँ
के भन्नु र, नानी एकजना फिक्स हुनु पर्यो हो। अझसम्म तयार पनि भएको छैन।
ए म त हेर्न नुहाइधुवाइ गर्दा हो, घरकै कामहरू गर्दा त्यही हो। ए ल ल।
एकदम भ्लग बनाउँदै रहेछ। ल अझै बनाउनु पर्छ। अब फेरि तयार भएको छैन, अब एकछिनमा तयार हुनुपर्छ, एकदम ब्युटी हुनुपर्छ।
ए नानीको आमा चाहिँ यही हो मेरो। प्यारी भएर पनि है हुन्छ, अहिले ब्युटी भएर देख्नु होला। अहिले यतिको त ब्युटी छ भने चाहिँ अहिले ब्युटी हुँदा कस्तो देख्छ होला। नानीको आमा यो चाहिँ।
ल ल ल ल, दियो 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 दामी।
हाम्रो यहाँ फुपू जो चाहिँ बित्नु भएको, यहाँ आमा हो। हेर्नु न मिनी, मिस you फुपू है। बित्नु भएको कस्तो माया लाग्छ नि, के गर्नु, सबैलाई सम्झना छोडेर, सबैको सम्झना छोडेर जान्छ हो। र हाम्रो पवन भाइ अलिअलि सबैलाई। ए निसु नानी सुतेछ? ए हाम्रो भटिन्दा सुतेछ। यहाँ चाहिँ पकाउँदैछ अरे हो। अन्त पकाएको म अलिकति देखाउँछु। यहाँबाट दामी हुन्छ होला यसो विचारमा है, दामी देख्छ होला यहाँबाट भनेको नि। हेर्नु न चाउमिनको लागि होला यो। यहाँ पनि चाउमिनको लागि बेसीमा बसेको जस्तो भएछ भाइ त। यहाँ निम्बु अँ रहेछ त। इरोज अघि के आएको? मेरो छोरा मासु पकाउँदै रहेछ। ए हाम्रो मेरो छोराले चाहिँ यही मासु पकाउँदैछ है। यामी यामी। त्यहाँबाट फ्यालिँदैछ बि। यति मजाको देख्छ हेर्नु न यहाँबाट माथि। वा दामी हाम्रो घरहरू त्यहाँ माथि माथिको है। अन्त यति मजाको देख्छ यहाँबाट हेर्नु त आलुबारीहरू। हाम्रो रिवाज यहाँनिर के गर्नु आँटेको रहेछ। रिवाज रिवाज त हिजोदेखि खटिरहेछ हाम्रो छोरा, यी रोज खटिरहेछ। देवकर भाइ रहेछ, हाम्रो पवन भाइ है, सबै सबै मेरो भदै यहाँनिर आफ्नै आफ्नोहरू मात्रै छौँ है सबैजना। यहाँ हेर्नु न बस्तीहरू कति मजाले देखेको हो। यो कमानबारीहरू के मजाले देखेको, घाममा बस्तीहरू मजाले देखिरहेछ हो। अन्त तल हाम्रो जेठीदीको घरहरू हो, ग्राउन्ड हेर्नु न यहाँनिर त्यो के अरे पिङहरू खेल्ने है, पिङहरू खेल्छ यहाँ। स्कुल प्राइमेरी स्कुलहरू छ, हाई स्कुल छ होइन। अन्त मेरो जेठीदीको घर पनि त्यहीँ छ। तपाईँले पहिला पहिलाको भिडियोहरू हेर्नुभयो भने देख्नुहुनेछ हो। अन्त मजाको देख्छ यहाँबाट क्या उयोहरू के अरे भ्यूहरू एकदमै राम्रो देख्छ। पर सुके बजार हेर्नु ल, सुके बजार यहाँबाट देख्छ। यी सुके बजार हो, यी सुके बजार यहाँबाट देख्छ। के हुँदाखेरि एकदमै उयो हुन्छ, तारले डिस्टर्ब गर्यो है, तारले डिस्टर्ब गर्छ। बजारतिर पनि भिडियोहरू गर्दा तारले केले कस्तो डिस्टर्ब गरिदिन्छ है, त्यस्तो हुन्छ। अहिले त के के को तारहरूले क्या बाटोहरू पनि त त्यो पाइपहरू के केहरू हाल्छ नि, त्योहरूले गर्दाखेरि चाहिँ पुरा के अरे डिस्टर्ब हुन्छ है। अन्त यो कर्स्याङहरू पनि देख्दै पर पर उयो भइरहेको छ है, तुवालो लागिरहेको छ नि त, घाम बेसी भएर होला तुवालो लागेको। अन्त यहाँतिर चाहिँ यस्तो देख्छ हो हाम्रो गाउँहरू, गाउँघरहरू यस्तै छ। तपाईँले मन पराइदिइरहेको छ होइन, र खुसी लाग्छ यस्तो होइन। अन्त यहाँ हेर्नु न, यहाँ चाहिँ पनिर मटरहरू हो, यहाँ चाहिँ न्युटेला हो, यहाँनिर उयो रहेछ,
पाल लाउनु भयो पाएको होइन।
यहाँ चाहिँ माछा रहेछ, माछा फ्राई गरेको है। अन्त यहाँ चाहिँ यस्तो डरलाग्दो घाममा यिनीहरूलाई साह्रो पर्यो है, घाम चाहिँ यस्तो साह्रो,
ले गर्दाखेरि है खाना तातो तातै के को लागि?
घामले साह्रो पार्यो है। घाम एक त तातो, हाम्रो सिक्किस्ताले भन्दा त पसिना आयो भनेर
अलिकति माथि आकाशको छेउमै काम गर्न थाल्यौँ।
आकाशको छेउमा घाम झरेछ है। यो घामले कस्तो डढ्छ फेरि। आमामा डल्ले खोर्सानी त भिजाएको रहेछ, नुनमा पो हो कि यो त, नुनमा भिजाएको होला।
त्यो राख्ने त प्लेट ल्याउनु पऱ्यो, क्वार्टर प्लेट होइन अङ्कल?
अन्त त्यस्तै हो होइन।
यहाँ दुईवटा कि तिनवटा मात्रै छ,
अन्त
क्वार्टर प्लेट ऊ माथि हाम्रो किशोर सुमनहरूकोमा छ, लिएर आइज।
अब
त्यहाँ पनि छ। त्यसो भए आन्टीले मागिदिनु होला हौ आन्टी,
छवटा लिएर आइज।
ल ल ल ल
क्वार्टर प्लेट ल आन्टी।
घरकै मान्छे जाँदैछ त हौ।
भुजाहरू छ उसले चार्जरले कि
अन्त ए यहाँ पनि रहेछ त। अन्त
मिठाईको लागि होइन, मिठाईको लागि छ नि।
आफ्नो आफ्नो काम गर्दै रहेछ हाम्रो राकेश बाबु रहेछ नि। राकेश बाबु रहेछ, काम गर्दै रहेछ, सबैजना व्यस्त है।
हजुर त्यो
अन्त अब म चाहिँ एकछिन माइजू भागमा जान्छु, जहाँ चाहिँ फुलकै बगान छ है। एकछिनमा पनि फुलको दर्शन गराइदिन्छु है तपाईँहरूलाई। यति मजाको फुलहरू छ कि वाउ है। अब हाम्रो नानीले पनि त्यस्तै गर्थ्यो है पहिला। अन्त म त ड्युटीले गर्दा हतपत नभ्याएको नि त खासमा चाहिँ। अन्त ड्युटीले गर्दा नभ्याएको है। अन्त यहाँनिर हाम्रो माइजूकोमा चाहिँ यति मजा मजाको फुलहरू छ कि यहीँतिर पनि हेर्नु न, यहीँ पनि के मजा मजाको फुलहरू छ है, क्या दामी दामी हेर्नुहोस् त। आम्मामा फुलहरू है, फुलेर काँक्राहरू। यहाँनिर चाहिँ प्लान्टहरू छ है, प्लान्टहरू। अन्त तपाईँलाई म फुल देखाउँछु ल। फुल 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 माइजू सबजना काम गर्दै होला। यो चाहिँ कुन किरा पनि यस्तै हुन्छ नि प्लान्ट, हेर्नु न, एउटा किरा हुन्छ नि कलर है, क्या दामी हुन्छ। अन्त धनियाँ फुलहरू है, मादले सुरनहरू के केहरू बेच्नु ल्याएको अरे हो। अब दसैँ तिहारमा यस्तै हुन्छ। यहाँ हेर्नु यस्तो मजा मजाको फुलहरू है,
कार्पेट गलैचा सिरानी तोसकहरू
यहाँ हेर्नुहोस् बेच्नु ल्याएको अरे है। अन्त यहाँ हेर्नु न के मजाको वाउ है, यस्तो मजाको लाग्छ कि मेरा बाबाहरू हुँदा नि आमा, मेरो बाबाहरू पनि यो गोदावरी चाहिँ यति मिठो मिठो ठुल्ठुलो फुलाउँथ्यो कि।
सस्तो मस्तो।
अन्त यहाँनिर हेर्नु ल, म यहाँ अस्ति उयो गर्दाखेरि यहाँ कहाँ पो छौँ, यहाँ हेर्नु न नानीहरूको, यहाँ हेर्नु न कस्तो मजाको दाजुबहिनीहरूको फोटोहरू भयो है। हाम्रो मामाहरूको, बाजे बोजूको फोटोहरू यसरी राखेको रहेछ। यहाँको बाजे बोजू हेरिहाल्नुहोस्, उहिलेको यस्तो हुन्छ हेर्नु, उहिलेको फोटोहरू फेरि एकदम एन्टिक हुन्छ है। यहाँ हेर्नुहोस् त। अन्त त्यस्तै छ हो। अन्त मैले तपाईँहरूलाई अलिअलि झलक झुलुक मात्रै देखाएको नि अब होइन, किन भन्दाखेरि मेरो मामाको घरमा मेरो आमाको भाइहरू होइन, र यहाँ तल्लो घर पनि हाम्रो मामाकै हो। हाम्रो आमाको माइत चाहिँ यहीँ तल हो नि त, त्यसले गर्दाखेरि चाहिँ उसको भाइहरू। अन्त हेर्नुहोला है। अन्त यहाँ चाहिँ को छन् माइजू, सबैजना तयारी हुँदै होला। र माथि जान्छु, माथि गएर चाहिँ भिडियो इन्ड गर्छु है। माइजूहरू तल तलमा के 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 गर्नु हुँदै होला कि, अन्त म तल तलमा किन है तपाईँहरूलाई अगाडि अगाडिको भिडियोमा छँदैछ होइन, देख्नु भएको छ मेरो माइजूहरू, मेरो मामाहरू। र मैले चाहिँ अलिकति यहीँ आजको भ्लग है यस्तै छ। यो सेकेन्ड पार्ट पनि हुन्छ, किनभने नानीको डल्लै छ अब त्यो यसको त्योहरू पनि बनाउनु पर्ने छ हो। यो चाहिँ फर्स्ट पार्ट हो, सेकेन्ड पार्टमा तपाईँले अरू अरू देख्नुहुनेछ हो। र यस्तो भन्दै है अब नेक्स्ट भिडियो लिएर आउने नै छु है, राम्रो राम्रो भिडियो लिएर आउने नै छु। तपाईँले माया गरिदिएर यहाँसम्म पुऱ्याइदिएकोमा तपाईँलाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै है, फेरि नेक्स्ट भिडियो तपाईँहरूकै मायाले है अझै बढाएर है अझै राम्रोसँग ल्याउने कोसिस गर्नेछु भन्दै बाई बाई।